अरे न्ह्यःने वले मोटरसाइकल ना। थ्व ताःचा छगू मोटरसाइकल ताःचा सुयु खः, थन दु का झासँ नि। मोटरसाइकल ताःचा छगू थन दु।
हनेबहःपिं मोटरसाइकल र्‍यालीसं झायादीपिं सकल पासापिं, 1146 न्हूदँया लसताय् यक्व यक्व भिन्तुना देछानाच्वना। भिन्तुना दु, भिन्तुना।
न्हूदँया भिन्तुना।
भिन्तुना दु, भिन्तुना।
न्हूदँया भिन्तुना।
आदरणीय सम्पूर्ण नेपाली महानुभावज्यूहरूलाई नेपाल सम्वत 1146 नेपाल सम्वतको उपलक्ष्यमा, नयाँ वर्षको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछौँ। आज चःमतिदेखि सिन्धुलीसम्मको लागि भिन्तुना मोटरसाइकल र्‍याली अगाडि बढिरहेको छ। तपाईँको घर दैलोबाट तपाईँहरूले पनि फुल मालाबाट स्वागत गरिदिनु हुन, फुल लाभाबाट स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। यहाँहरू सबैलाई नेपाल सम्वत 1146 न्हूदँको उपलक्ष्यमा धेरै धेरै
भिन्तुना, भिन्तुना, भिन्तुना। नेपाल सम्वत 1146 उपलक्ष्यमा आज हामी चःमति नेवाः खलः, चःमति मिसा खलः, चःमति बहुउद्देश्य सहकारी संस्था र चःमति भजन खलःको संयुक्त आयोजनामा
धन्यवाद।
अगाडि गाडीमा आइदिनु होला।
धन्यवाद।
समृद्ध रहोस् भन्ने कामना गर्न चाहन्छौँ। अभिनन्दन गरिदिन हुनका लागि हाम्रो यसै बुद्धिमान स्मृति प्रतिष्ठान, यस बुद्धिमान स्मृति प्रतिष्ठानले यहाँहरूको यात्रा सफलताको कामना गर्दै यसरी यहाँ स्वागत गर्न पाइरहँदाखेरि हामी एकदम नै आभार व्यक्त गर्दछौँ। भनी यहाँहरूको यात्रा सफलताको शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथसाथै हाम्रो नेवाः संस्कृति व्यक्त गर्न चाहन्छौँ।
जोजोलपा भगवान शरण। चःमति नेवाः खलः चःमति, चःमति बहुउद्देश्यीय सहकारी संस्था, चःमति मिसा खलः, अले चःमति भजन खलः या ग्वसालय् चःमति निसें सिन्धुली तक मोटरसाइकल र्याली, भिंतुना मोटरसाइकल र्याली न्ह्यानाच्वंगु दु। अले थ्व मोटरसाइकल र्याली झायादीपिं हनेबहःपिं सकसितं थन बुद्धिमान स्मृति प्रतिष्ठानपाखें चाहिँ लसकुस यायेगु ज्याझ्वः जुयाच्वंगु दु। व हे लसकुस यायेगु ज्याझ्वःयात वय्कःपिन्त नं झी चःमति नेवाः खलःपाखें सुभाय् देछायेगु निंतिं थन चःमति नेवाः खलःया नायः भाजु पूर्णकाजी ज्यापु दाइला मझाः संरक्षक भाजु, नायः भाजु राजेन्द्र महर्जनजु, अले झी पवित्र बज्राचार्य पाहां भाजु, अले अमर रञ्जितजु, अले कृष्ण गोपाल श्रेष्ठ दाइपिं थन झायाच्वनादीगु दु। उकिं थन लसकुस यानादीपिं बुद्धिमान प्रतिष्ठानया नायः भाजु विष्णुहरि श्रेष्ठजु, श्याम गोपाल श्रेष्ठजुपिन्त नं यक्व यक्व सुभाय् देछानाच्वना। थुगु प्रतिष्ठानया सकल जःदजःपिन्त नं यक्व सुभाय् देछासें वय्कःपिन्त सुभाय् पौ छगू लःल्हायेत्यनागु दु। झी नायः भाजु व थन पाहां कथं झायादीम्ह पवित्र बज्राचार्यया ल्हातं छिकपिं सकसियां नं लापा थानाः वय्कःपिन्त सुभाय् देछानादीत इनाप यानाच्वना। सुभाय्। हनेबहःपिं पासापिं, थन लसकुस ज्याझ्वः जुयाच्वंगु दु। छिकपिं चाहिँ लाइनं च्वनाः झोलाक च्वनाः चाहिँ लसकुस ज्याझ्वः, लसकुस यानादीगुपति लसकुस याकादीत जिं इनाप यानाच्वना। अले ग्वसाः खलःया गाडी नापनापं छिपिं बुलुं बिस्तारं झासँ। ग्वसाः खलःया नापं मझाल धाःसा मेमेथाय् नं लसकुस यायेगु ज्याझ्वः दु, अन नं छुटे जुइगु।
फेरि पनि पुनः एकपटक यहाँहरू समक्ष चःमति नेवाः खलःको तर्फबाट, म राजेन्द्र महर्जनको तर्फबाट न्यानो न्यानो तातो तातो गर्मी गर्मी खालको चाहिँ अभिवादन टक्र्याउन चाहन्छु। आदरणीय आजको यस येँ सिन्धुली भिन्तुना मोटरसाइकल र्यालीमा पाल्नुहुने हाम्रा पाहुना अतिथिगण, यस बुद्धिमान स्मृति प्रतिष्ठानका हाम्रा अग्रज दाजु, आमा, बुवा, दिदीबहिनी सम्पूर्णमा एकमुष्ट चःमति नेवाः खलः र यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट न्यानो अभिवादन फेरि पनि टक्र्याउन चाहे। यहाँहरूको यो सद्भाव चःमति नेवाः खलःलाई दिनुभएको यो सम्मान हामी सदैव याद राखिराख्नेछौँ। चःमति नेवाः खलः र बुद्धिमान स्मृति प्रतिष्ठानको यो सम्बन्ध सधैँ यसरी नै गरेर रहिरहोस् भन्न पनि चाहन्छु। र यहाँहरूलाई चःमति नेवाः खलः र यहाँबाट यहाँ पाल्नुहुने सम्पूर्णको तर्फबाट हृदयदेखि नमन र धन्यवाद पनि भन्न चाहन्छु। आदरणीय आजको यस कार्यक्रममा पाल्नुहुने सम्पूर्ण हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू, महरू खानुभन्दा अगाडि, सरी, खाना खानुभन्दा अगाडि हामीले चाहिँ सिन्धुलीका हाम्रा आदरणीय दाजुभाइहरूले चाहिँ हामीलाई चाहिँ स्वागत गर्ने कार्यक्रम छ। हामी त्यहाँ पनि सहभागी बनौँ। विभिन्न ठाउँहरूमा चाहिँ हामीलाई चाहिँ स्वागत लसकुसको कार्यक्रमहरू हुन्छ। हजुरहरू नआत्तिकन आज र भोलि हाम्रो नेपाल संवतको नाममा चाहिँ छोडेर बिस्तारै हामी सँगसँगै हिँड्नु हुन पनि म हार्दिक अनुरोध गर्दछु। ताज होटलमा खाना खाइसकेपछि हामी अलि अगाडि बढ्छौँ र बिचबिचमा सगुनको कार्यक्रमहरू हुँदैछ भन्ने खबरहरू आइरहेको छ। त्यही पनि हामी बिस्तारै सबैजना सँगसँगै मिलेर जानु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीहरू उता सिन्धुली पुगेपछि सिन्धुलीका हाम्रा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हामीलाई लसकुस गर्नुहुनेछ। त्यहाँ पनि हामी सँगसँगै एउटै रोडमा र्याली बोकेर हिँडेर जाउँ र हामीले त्यहाँ चाहिँ बेलुका पुग्ने, हामी त्यहाँ पुग्दाखेरि लगभग साँझ भइसकेको हुन्छ। त्यही भएर हामीले चाहिँ मैनबत्ती र्याली जस्तै तपाईँ हामी सबैको हातमा भएको मोबाइल लाइट बालेर चाहिँ हामीले चाहिँ त्यहाँ बाइक र्याली गर्नेछौँ। हजुरहरूले त्यो बेलामा पनि मोबाइलको लाइटहरू बालेर सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र बेलुका हामीले त्यहाँ पुगिसकेपछि र्याली समापन भइसकेपछि हामीले चाहिँ चःमति नेवाः खलः र सिन्धुली समाजको संयुक्त रूपमा चाहिँ हामीले सांस्कृतिक कार्यक्रमहरू पनि गर्नेछौँ। र सांस्कृतिक कार्यक्रम सकिएपछि हामीले त्यहाँ हाम्रो नेवाः परम्परा अनुसार नेवाः भोय पनि गर्नेछौँ। तपाईँ हामी सबैजना एकै ठाउँमा बसेर सिन्धुलीमा नेवाः भोय खाएर हामीहरू राति आफ्नो टिकट नम्बर अनुसार आफ्नो टिकट आफ्नो साथमा राख्नुहोला र टिकट नम्बर अनुसार चाहिँ उहाँहरूले चाहिँ हामीलाई चाहिँ जस्तै 1देखि 20, 20देखि 50सम्म यो होटेल र विभिन्न होटेलहरूको नाममा चाहिँ उहाँहरूले बुकिङ गरिराख्नु भएको छ। हामीहरू सबैजना उहाँहरूको निर्देशन अनुसार सोही होटेलमा गएर आराम गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। मोटरसाइकल र्यालीको लागि विशेष रूपमा यहाँको दही चाहिँ खुवाएर सगुन दिनुहुने हाम्रा बुद्धिमान स्मृति प्रतिष्ठानलाई हामी सम्पूर्ण नेवाः खलः र यहाँ पाल्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट हृदयदेखि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, शुभ।
भित्र राखिरहेको छु मैले।
फेरि ल्याउनु पर्ला लाग्यो।
यसो नि।
उता राख्न उता राख्दा फुट पऱ्यो नि। उता तान्नेले तान्नु पर्यो नि।
मैले राखेर आएर मैले होइन छोरा परा गरेर।
ससमा नगर न, अहिले पोख्छ फेरि त्यो बेला हेरिबस्छ।
सबैलाई गरम भइरहेको छ।
अनि लसकुस याये बागडन्टी पासपिं चाहिँ लसकुस यानादीत इनाप यानाच्वना।
सारेको दही पुस्नुपर्छ, दही पुस्नु बाँकी
याकनं थःगु थःगु मोटरसाइकलय् च्वनादीत इनाप यानाच्वना। गाडी च्वनेमाःपिं सकलें छकः थःथःगु गाडी झासँ, जिं न्ह्याये त्यनागु दु। यो गाडीको गुरुजी पनि आइदिनु होला। गुरुजी कहाँ हुनुहुन्छ? हाम्रो गुरुजी गाडी स्टार्ट गर्नु पर्यो। अनि अगाडि प्लटिङ गरिराख्नु भएको शङ्कर दाई, राजु दाई अनि राजकुमार दाई, उहाँहरू पनि स्टार्ट गरेर अगाडि बसिदिनु हुन अनुरोध छ। शङ्कर दाई, राजु दाई, राजकुमार दाई, हामी यहाँबाट प्रस्थान गर्दैछौँ। स्वागत गरिदिनु भएकोमा बुद्धिमान प्रतिष्ठानका सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद छ। हामी यहाँबाट अब हाम्रो गन्तव्य सिन्धुलीतिर जाँदैछौँ। स्वागत ग्रहण गरिसक्नुभएका साथीहरू आफ्नो मोटरसाइकलमा बसिदिनु होला। हामी यहाँबाट जाँदैछौँ। हामी यहाँ अलमल गरेर ढिला भयो भने चाहिँ हाम्रो बेलुकाको कार्यक्रम पनि ढिला हुन्छ, खाने खाने समय पनि ढिला हुन्छ। त्यही भएर सबैजना आफ्नो ठाउँमा बस्नु होला, छिटो छिटो, अलि छिटो।
चन्द्रले जानुपर्छ, को जाने यहाँ? छिटो छ म।
नानी खोलो गरेर ल्याइदिनु।
दुई चार माइलको चल्दै रहेछ। दुई माइल।
तलै पुग्नु पनि।
गुरुजी गाडी लानु पर्यो, हाम्रो गाडी अगाडि जानु पर्यो गुरुजी।
अरू नआउँदा तिमीहरू सार्दै गर न। गिलास छ यहाँ, चाहियो?
र्‍यालीमा चालु हुने साथीहरू, यहाँहरू तपाईँहरू स्वागत ग्रहण गर्नुभएपछि हामी ताज होटेलतर्फ जाँदैछौँ। तपाईँहरू पनि छिटो स्वागत ग्रहण गर्नुभएर ताज होटेलमा जानुहोला। त्यहाँ हामीलाई खानाको व्यवस्था गरिएको छ। गुरुजी, हामी अगाडि जाउँ। अगाडि भएको मोटरसाइकल एकचोटि हटाइदिनु होला। भोलेन्टियर पासापिं, सकल पासापिन्त र्‍याली झायाच्वंपिं पासापिन्त याकनं याकनं च्वय्‌काः।
चःमति नेवाः खलः परिवारलाई सिन्धुली जिल्लामा हार्दिक स्वागत गर्दै म अब कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको सभाध्यक्ष आसन गरिदिनु हुनका लागि म नेवाः देय् दबू सिन्धुलीका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका निम्ति म नेवाः देय् दबू केन्द्रीय समितिका केन्द्रीय अध्यक्ष श्री पवित्र बज्राचार्यज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रमको विशिष्ट अतिथि आसन ग्रहण गरिदिनु हुनका लागि जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रहरी उपरीक्षक श्री लालध्वज सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि आसनका लागि म चःमति नेवाः खल काठमाडौँका संरक्षक श्री पूर्णकाजी ज्यापुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। श्री पूर्णकाजी ज्यापुज्यूलाई अगाडि आएर विशिष्ट अतिथि आसनको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि आसनका लागि चःमति नेवाः खलः काठमाडौँका अध्यक्ष श्री राजेन्द्र महर्जनज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथि, विशिष्ट अतिथि लगायतलाई माला लगाएर सम्मान स्वागत गरिदिनु हुनका लागि पनि म रेजिना श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी वरिष्ठ उपाध्यक्ष ज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि आसनका लागि नेवाः देय् दबू केन्द्रीय सदस्य हरिकृष्ण श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि आसनका लागि म नेवाः देय् दबू केन्द्रीय सदस्य बालकुमार श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि आसन गरिदिनु हुनका लागि नेपाल उद्योग वाणिज्य महासङ्घ केन्द्रीय सदस्य अमरेश चन्द्र बैरागीज्यूलाई पनि म विशिष्ट अतिथि आसनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी नेपाल आदिवासी जनजाति युवा महासङ्घ केन्द्रीय अध्यक्ष किरण श्रेष्ठज्यूलाई पनि विशिष्ट अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विशिष्ट अतिथि आसनका लागि नेपाल ओभरसिज कन्टेस्टेन्ट कन्सर्नका अमर रञ्जितज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी म कार्यक्रमलाई अतिथि आसनका लागि अझै अगाडि बढाउन चाहन्छु। नेवाः देय् दबू बागमती प्रदेशका सदस्य कालिदास श्रेष्ठज्यूलाई पनि अतिथि आसनका लागि म हार्दिक अनुरोध गर्दछु। नेवाः देय् दबू बागमती प्रदेशका सदस्य भानुभक्त श्रेष्ठज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। त्यसैगरी श्री हितलाल श्रेष्ठज्यूलाई पनि म अतिथि आसनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसैगरी
नेपाल रेड क्रस सोसाइटी सिन्धुलीका अध्यक्ष श्री अशोक श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सिन्धुली उद्योग वाणिज्य सङ्घ सिन्धुलीका अध्यक्ष श्री अर्जुन कुमार श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्री गणेश भीमसेन मन्दिर संरक्षण समितिका अध्यक्ष श्री लक्ष्मीदास श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ जिल्ला अध्यक्ष तुलबहादुर गुरुङज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल आदिवासी जनजाति महासङ्घ सिन्धुलीका सचिव इन्द्र भुजेलज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेपाल पूर्व प्रहरी सङ्गठन सिन्धुलीका अध्यक्ष श्री हिरालाल श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। नेवाः पत्रकार महासङ्घका अध्यक्ष उद्धव श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सिन्धुली खबर डट कमका नवीन श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पालिका आवाज डट कमका जीवी श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल पत्रकार महासङ्घ सिन्धुलीका पूर्व अध्यक्ष राजकुमार कार्कीज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय लोक तथा दौरी गीत प्रतिष्ठानका निवर्तमान अध्यक्ष नन्दलाल श्रेष्ठज्यूलाई पनि म अतिथि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पासा पुच गुठी युकेका पूर्व उपाध्यक्ष मनिष श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिहरू ज्यूहरू र कार्यक्रमलाई भव्य र सभ्य बनाउनका लागि उपस्थित सम्पूर्णलाई स्वागत गरिदिनु हुनका लागि नेवाः दबू सिन्धुलीका वरिष्ठ उपाध्यक्ष सुशीला श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
ठाउँ चाहिँ झी नेवा नेस झिन 600 पिखु तिलाथो पारु 2082 मंसिर 5 गते शुक्रबार खुँ छिपिनी थन थो चःमति नेवाः खलः नेवा दय दबु चःमति नेवाःछें 15 वडा नम्बर निसे छिपी थन बाइक र्याली खे झाया झी थो नेवा दय दबु नापा खल बल यालाली झिपिन त थो ज्याजे न्याका पिन त अवसर बिपी सक्कसित जी नेवा दय दबु पाखे सिन्धुली जिल्ला नक्कु नेवा दयदबु वरिष्ठ पाखे हन्न छक छिपिन त दुगुनले निसे जोजोलोपा जोजोलोपा जोजोलोपा। आज चाहिँ हाम्रो चाहिँ यो 2082 साल मङ्सिरको 5 गतेको दिन हाम्रो चाहिँ यो चःमति खलः र नेवा दयदबु बा सिन्धुलीको समन्वयमा चाहिँ हाम्रो यो एकदमै राम्रो कार्यक्रम हुन गइरहेको छ। अध्यक्षता ग्रहण गर्नुहुने हाम्रा राजकुमार श्रेष्ठज्यू र केन्द्रीय अध्यक्ष श्री पवित्र बज्राचार्यज्यू र त्यसै गरी हाम्रो जिल्लाको चाहिँ प्रहरी सिन्धुलीका प्रहरी उपरीक्षक श्री लाल ध्वज सुवेदीज्यू र चःमति खलः काठमाडौँका संरक्षक श्री पूर्णमान ज्यापुज्यू र चःमति नेवाः खलः काठमाडौँका श्री राजेन्द्र महर्जनज्यू, नेवा दयदबु केन्द्रीय सदस्य हाम्रो हरिकृष्ण श्रेष्ठज्यू, त्यसै गरी 5वटै वडाका वडाध्यक्षज्यूहरू उपस्थित हुनुभए पनि उपस्थित नहुनु भए पनि र त्यसै गरी ड्यासमा आसन ग्रहण गर्नुहुने सम्पूर्ण मेरा प्यारा प्यारा नेवा दयदबुका मित्रहरू, बागमती प्रदेशका मित्रहरू, नेवा मिसा दबुका अध्यक्षज्यू लगायत सम्पूर्ण मेरा प्यारा दिदीबहिनी, चःमति खलः नेवा पुचहरू सम्पूर्ण सम्पूर्ण सम्पूर्णमा म सुशीला श्रेष्ठको तर्फबाट स्वीकार्नु सिन्धुली जिल्लामा हजुरहरूलाई हृदयदेखिको धेरै धेरै शुभकामना, शुभकामना। लसकुस लसकुस लसकुस।
र आजको कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि आजका प्रमुख अतिथि तथा नेवाः देय् दबू केन्द्रीय अध्यक्ष गडगडाहट ताली बजिरहोस्। आजको यस औपचारिक कार्यक्रम प्रमुख अतिथि, विशिष्ट अतिथि लगायत सम्पूर्ण अतिथिहरूबाट।
यस कार्यक्रममा एक मिनेट मौन धारण गरिरहेको छ। विभिन्न कालखण्डमा आफ्नो हक अधिकारको लागि शहादत प्राप्त गर्नुहुने ज्ञात अज्ञात शहीदहरूप्रति एक मिनेट मौन धारण गरिदिनु हुनका लागि उपस्थित सम्पूर्णमा म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
खः थ्व झीगु नेपाल सम्बत, नेपामिया थःगु हे सम्बत। खः थ्व झीगु नेपाल सम्वत, नेपामिया थःगु हे सम्बत। देक देकं थःगु सम्बत, छाय् छ्यले कतःया सम्बत। हो हाम्रो यो नेपाल सम्वत, नेपालीको आफ्नै सम्बत, हुँदा हुँदा आफ्नो सम्बत, विक्रम सम्वत किन चाहियो यहाँ? यस सभाका सभापतिज्यू, नेवाः देय् दबू सिन्धुलीका अध्यक्ष राजकुमार श्रेष्ठज्यू, त्यसै गरी हाम्रो नेवाः देय् दबू केन्द्रका अध्यक्ष, यस सभाका प्रमुख अतिथि पवित्र बज्राचार्यज्यू, त्यसै गरी यहाँ मञ्चमा विशिष्ट अतिथिवर्गहरू र मेरा प्यारा प्यारा चःमति नेवाः खलःबाट आयोजना गरेको मोटरसाइकल र्यालीमा सहभागी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यस सिन्धुलीका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकारज्यूहरू र नेवाः राष्ट्रिय कलाकारहरू र सम्पूर्णमा भिन्तुना, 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 ज्वजलपा, तारेमाम, भगवान शरण। म नेवार भाषाबाटै बोल्छु है, है हुन्छ है। अब नेवार भाषा अब तपाईँले पनि अलिअलि बुझ्नु पर्यो नि, होइन? होइन सर? झीसं येँनिसें सिन्धुली तक मोटरसाइकल र्याली छाय् यानागु धाःसा नेपाल सम्वत झी येँ च्वंपिनिगु जक मखु, नेपाल सम्वत काठमाडौँ स्थानीय बासिन्दाहरूको मात्र होइन, नेपाल सम्वत सम्पूर्ण नेपालीहरूको नेपाल सम्वत हो। हामी काठमाडौँको नेवार दाजुभाइहरूले मात्र भिन्तुना दु, भिन्तुना, भिन्तुना त्यो भयो भनेर पुगेन। सिन्धुलीको नेवार दाजुभाइ दिदीबहिनीहरू पनि भिन्तुना दु, भिन्तुना भनेर नेपाल सम्वत चाहिँ नि दिन हामीले र्याली गर्नु पर्यो। नेवार जाति मात्र होइन, यो नेपाल सम्वत भनेको के नेवारले ल्याएको सम्वत हो र? यो शंखधर साख्वालले मात्र ल्याएको हो। शंखधर साख्वालले त 1146 साल पहिले उहाँले चाहिँ नि काठमाडौँमा ऋण लागिराखेकोलाई ऋण मुक्त गरेर ल्याएको, त्यो बेलादेखि नेपाल सम्वत, नेपाल सम्वत भयो। त्योभन्दा पनि पहिले सम्वत थियो नि नेपाल सम्वत। तर आजभोलि चाहिँ नि यो नेपाल सम्वतलाई चाहिँ नि आफ्नै राष्ट्रले नमान्ने, तर राष्ट्रिय मान्यता त दियो, तर प्रचलित भएको छैन। त्यसैले चाहिँ नि हामीले चाहिँ नि यो नेपाल सम्वतलाई आम नेपालीहरूलाई यो सम्वतलाई चाहिँ नि चलाउनु पर्यो भन्ने हाम्रो मूल उद्देश्य हो। त्यो मात्र होइन कि हामी नेवारहरूको आफ्नै परम्पराहरू, सम्पदाहरू, संस्कृतिहरू छ। त्यो संस्कृतिहरू चाहिँ नि सिन्धुलीमा पनि हुनु पर्यो, विभिन्न जिल्लामा पनि हुनु पर्यो, सिक्नु पर्यो, जान्नेले सिकाउनु पर्यो। मेन उद्देश्य त्यो हो, हाम्रो परम्परा। अब नेवाः भयो भने कस्तो त, अब आजभोलि पैसा भयो भने अब यस पार्टी प्यालेसमा आइयो भने पैसा अलिक खर्च गर्यो भने भोज हुन्छ, हाम्रो चाहिँ नि नेवाः भए हराएर जान्छ। अनि के भोलि चाहिँ नि हाम्रो नेवाः भएकोलाई अमेरिकामा गएर सिक्न जाने? त्यो त भएन। नेवाः भयो भनेको आफ्नै हाम्रो नेपालको भए कस्तो हुन्छ, हैन? हामी बसेर सुकुलमा बसेर खाने, त्यो पनि एकचोटि हो र पार्टीमा आफूले मनपर्ने मात्र खाने होइन। पार्टीमा हामी गयो भने त मासु मात्र खाने, खसीको मासु मात्र खाने, त्यस्तो हुन्छ। मन परेको बढी खान्छ। हाम्रो नेवाः भएमा त्यस्तो हुँदैन। हामीले विभिन्न प्रकारको हुन्छ, केही नभए पनि चौरो प्रकारको हुन्छ हाम्रो। त्यो चौरो प्रकारमा त्यो हाम्रो वाउँचा तोरीको सागदेखि लिएर हाम्रो दहीसम्म हुन्छ। हामीले जति पनि खायो, खाँदा अलिअलि खायो, लास्टमा पचाउनुको लागि दही खान्छु, अमिलो खान्छु। हाम्रो भोज कस्तो भने हेर्नुहोस् न, फेरि त्यो अष्टमाटिकाको हिसाबले पनि त्यो छ कि। त्यसैले चाहिँ नि यस्तो यस्तो सिकाउनुको लागि चाहिँ हामीको हो होइन। अनि मैले भन्नु खोजेको भने यो नेपाल सम्बतको दिन मात्र हामी नेपाल सम्बत नेपाल सम्बत भनेर कराएर भएन। यो नेपाल सम्बत भनेको त अब हामी एक महिनापछि पनि मान्ने नि होइन, अरू बेला पनि हाम्रो जातिको लागि, भाषाको लागि, संस्कृतिको लागि हामी जहिले पनि चाहिँ नि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। न्हूदँको एक दिन मात्र हामीले कराएर चाहिँ पुग्दैन, किनभने यो सम्बत सम्पूर्ण नेपालीहरू, अब हामी चःमति नेवाः खलःबाट चाहिँ नि क्यालेन्डर पनि निकालेछौँ वर्ष वर्षमा, त्यस्तो तपाईँहरूले पनि निकाल्नु पर्यो। हामीले चाहिँ इसी सम्बतको चाहिँ क्यालेन्डर निकाल्छौँ, तर नेपाल सम्बतको क्यालेन्डर हामी निकाल्दैनौँ। त्यस्तो भने हाम्रो सम्बत पनि भोलि बिस्तारै बिस्तारै हाम्रो छोराहरू नातिहरूले त्यो सम्बत पनि बिर्सेर गयो भने त हाम्रो एउटा गहना बिग्रिए जस्तै राष्ट्रै बिग्रिए जस्तो पनि हुनसक्छ। त्यसैले यो सम्बतलाई चाहिँ सबैले आफ्नै सम्बत भनेर चाहिँ नि मान्यता दिलाउनुको लागि हामी चाहिँ नि आज यहाँको यहाँ मात्र होइन, हामी हेटौँडा विभिन्न जिल्लामा जान्छौँ। वर्ष 3-4 वर्ष भयो रोकेको, त्यही उद्देश्यले हामी आएको। अरू कुरा धेरै राख्नु तपाईँले भोक लागिसक्यो होला। म एउटा तपाईँलाई नेवारी गीत सुनाउन चाहन्छु। म आफैले लेखेको, आफैले गाएको, अनि चाहिँ नि हाम्रो निशा देसार एलआरओ उहाँले गाउनुभएको थियो। उहाँ चाहिँ नि आज अन्त पनि कार्यक्रम भएर चाहिँ नि आउनु भएन। उहाँको चाहिँ म गाउँदिनँ, मेरो मात्र गाउँछु। गीतको बोल, आलु त्याला तरकारी देकाला न्याचासम्म हान्छ त तैतेला। ताली आउनुहोस् न, झासले झासा झासा आउनुहोस्। आलु टाला मेचु तरकारी देकेला, आलु टाला मेचु तरकारी देकेला, न्याचा छम्म जया तया तेला तया तेला, सिरसिर वैगु फे सिरसिर वैगु फे मेजु सिरसिर वैगु फे, चिकु चिकु थाला छंग बेकी एला बच्चा फे, चिकु चिकु थाला छंग बेकी एला बच्चा फे, चिकु चिकु थाला छंग बेकी एला बच्चा फे। तालीको आउनुहोस् न, झस्ले झस काठमाडौँ झस पछाडिमा झस। डोले सगु मेजु तुसी बसी, डोले सगु मेजु तुसी बसी, किसी बसे फुमजिला चन्ताङ्गसी चन्ताङ्गसी, सिरसिर वैगु फे चिकु थाला छंग बेकी एला बच्चा फे, चिकु थाला छंग बेकी एला बच्चा फे। ताली।
साइकल गया वैगु साइकल सँग वैगु सिरसिर वैगु भे पैकी एला बच्चा भे चिकचिक थाला सँग बेकी एला बच्चा भे। सिरसिर वैगु भे भाजु सिरसिर वैगु भे एला तन्ना यामी जुल्ला खप्पा काका थाला एला तन्ना यामी जुल्ला खप्पा काका एला तन्ना यामी जुल्ला चिकचिक थाला सँग बेकी एला बच्चा भे चिकचिक थाला सँग बेकी एला बच्चा भे चिकचिक थाला सँग बेकी एला बच्चा भे।
धेरै धेरै धन्यवाद छ। जोजोलपा भगवान शरण। चःमति नेवाः खलः चःमति पाखे भिंतुना मोटरसाइकल र्याली जना थन सिन्धुली तक झिवे ढुनागु दु। अले थन सिन्धुली चःमति नेवाः खलः पाखे सिन्धुलीया नेवा दे दबुया थन नाया भाजुपिन्त ठुगु ज्याजोया गोसा गएदिपि भाजुमेजुपिन्त सम्मान यागु कार्यक्रम न यातिनगु दु। उके जी छ सम्मान पत्र बिउ नीति सम्मान पत्र सका बोना न्यंके तेना। झिगु संस्कृति झिस न्याके चःमति नेवाः खलः चःमति नेवाःछें 15 वडा ये हनापौ नेपाल सम्वत 1146 न्हूदँ या लस्ता ये सिन्धुली भिन्टुना मोटरसाइकल र्यालीसँग छिस्कर नेवा देदबु सुनकोशी कार्यपालिका समिति सिन्धुली पाखे ग्वाली याना दिगुली सकल खलया दुज ज त्वाज वो मोटरसाइकल र्याली ज मुना नुग स्वा होएका हनाबना तया सुबा देशासे हनागु जुल लिसे ठुगु हनापौ ललानागु जुल। छिस्कर न्याब्ले न नेपाल भाषा संस्कृति हो देय नीति मन कोसाका फेमा लिसे छिगु नुगले शील समाधि प्रज्ञा शान्ति परोपकार मैत्री या भावना बोलेनेमा राग द्वेष मोह चिला करुणा रश्मि न्याब्ले खेमा धैगु मन टुना सुबा। नाय चःमति नेवाः खलः राजेन्द्र महर्जन, संयोजक चःमति नेवाः खलः पूर्णकाजी ज्यापु, विशेष अतिथि पूर्व मेयर यही महानगरपालिका विद्या सुन्दर शाक्य, नाय नेवा देदबु केन्द्र पवित्र बज्राचार्य, नाय चःमति मिसा खलः मन्दिरा महर्जन। ठुगु हनापौ ल ल्यागु नीति जी थौया ज्याजोया मुपा पवित्र बज्राचार्य जुया त इना पेन्चना अले चःमति नेवाः खलया नाय बाजु राजेन्द्र महर्जन ज्यातना खटका कोखाको दिँदै इना पेन्चना अले ग्वालिया नीति चःमति नेवाः खलया ल्यु छ्यान्जे मेजु मिना कुमारी श्रेष्ठ ज्यात ग्वालिया नीति इना पेन्चना। यसलाई जगेर्ना गरौँ, यसलाई सम्वर्धन गर्दै लगौँ। हामी सबैले दैनिक काम कार्यको रूपमा त्यसलाई प्रयोग गर्दै योगदान दिनुभएको छ, त्यसलाई कदरसहित हामीले।
हामी सिन्धुलीवासीहरूले यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आजको यस कार्यक्रममा काठमाडौँदेखि सिन्धुलीसम्म बाइक र्यालीमा आउनु हुने सम्पूर्ण चःमति नेवाः खलः काठमाडौँ समूहलाई नै हामीले पनि नेवाः देय् दबूको तर्फबाट मायाको चिनो वितरण गर्दैछौँ। त्यसका लागि नेवाः देय् दबू सिन्धुलीका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि चःमति नेवाः खलःका काठमाडौँका अध्यक्ष राजेन्द्र महर्जनज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नेवा देदबु सिन्धुलिया बने चःमति नेवाः खलः येँ तढंगु मोटरसाइकल र्याली या गोसा गया थन ठ्याङ्क वएको दु। अहिले ठो ज्याझो या दथुइ ठौ या ठो ज्याझो त हानाबाना तेगु निम्ति ज्या चंगु ठो गुगु कार्यक्रम ज्याचन ओकिया हनिबाम सभापति नेवा देदबु सिन्धुली जिल्लाया अध्यक्ष राजकुमार श्रेष्ठज्यू, नेवाः देय् दबूया केन्द्रीय सदस्य हरिकृष्ण श्रेष्ठज्यू, चःमति नेवाः खलःया संरक्षकज्यू, अथे चाहिँ चःमति नेवाः खलःया अध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य संघया केन्द्रीय सदस्यज्यू, अथे थन ड्यासे चनादिपि एकको हनिबफी थन दी, अथे न्ह्यःने न छिकपिं सकलें हनिबफी चुनचना चंगुदु, कलाकार पासपिं दु, पत्रकार पासपिं दु, नेवाः देय् दबू ए महानगर समितिया नायः अरविन्द जुन थन झाइ चुना दिएको दु। सिकपिं सक्षित सक्षित जी धुनगल निसे जोजला पाएना चना हनिबफी सकले जी थन नेवा भाषा खनाबले जी येन वइ पिसला सक्षा थुइ जी तर सिन्धुलीया पासपिस मथुइ फु एजो कारणा जी छु छु ख नेपाली भाषा ते थिएन छ्याले गाढाबले जी गुगु उद्देश्य थौ मोटरसाइकल र्याली याना सिन्धुली ठ्याङ्क वएको ख उकिया विषयले झिस सिन्धुलीया पासपिन्ट ठुइके मफतर गा ढल्लासा झी अननिसे वयागु झिगु चाहिँ मेहनत सिटी वठे जी एजो कारणा नाच पूर्णकाजी ज्यापो जुन ढाडुङ्गल झी छ्या ठन वयार गादेको विषयले वे ख झी नेपाली भटिचा ढटिक तेउ झी कोटाया। सबै आदरणीय महानुभावहरू, तपाईहरु सबैलाई मेरो हार्दिक अभिवादन। ज्यादै खुसी लागेको छ, एकदम थाकेर हामी आएको। बिहान 7 बजेदेखि अझ 6 बजेदेखि भेला भएर तयार भएर त्यहाँबाट आएका मानिसहरू यहाँ बल्ल बल्ल 6 बजे लगभगमा आइपुगे। झन्डै 12 घन्टा लामो र्याली गरेर यहाँ आइपुग्दाखेरि सबै थाकिसकेका थियो। तर तपाईँहरूले जुन ढङ्गबाट यो र्यालीलाई स्वागत गर्नुभयो त्यसबाट सबैले आफू थाकेको पनि बिर्स्यौँ। एकदम सबै खुसी भएका छन्। तपाईँहरू सबैलाई म सबैकै तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। खास गरेर नेपाल सम्बत राष्ट्रिय सम्बत हो भनेर हामीले आन्दोलन गरिआएको पनि करिब 46 वर्ष भयो। प्रत्यक्ष रूपमा सडकमै उत्रिएर प्रहरीहरूको लाठीचार्ज खेपेर भए पनि, लगेर थुने पनि, प्रहरीहरूले लखेटी लखेटी लगे पनि हामीले नेपाल सम्बत हाम्रो देशको राष्ट्रिय सम्बत हो, त्यही कारण यो सम्बत हाम्रो देशमा लागू हुनुपर्छ। यो भनेको हाम्रो पहिचान हो। आज विश्वभरि नै पहिचानको आन्दोलन भइरहेको छ भन्दाखेरि हामीले आफ्नै देशको सम्बत हुँदा हुँदै पनि भारतीय सम्बत प्रयोग गरेर आफ्नो नाक काट्ने काम गरिराखेका छौँ। त्यही कारण हामी नेपालीले नेपाल सम्बत नै प्रयोग गर्नुपर्छ भनेर आन्दोलन गरिआयौँ। हाम्रा आदरणीय अग्रज पद्मरत्न तुलाधरजीको नेतृत्वमा दशकौँ आन्दोलन गऱ्यौँ। कैयौँ पटक हामी जेलमा पनि पुग्यौँ, प्रहरीको लाठीचार्ज पनि खेप्यौँ, सबै गऱ्यौँ। अहिले आएर त्यो आन्दोलन सफल भएको छ। आन्दोलन सफल भयो भनेको मतलब यो बिचमा पनि धेरै पटक धेरै प्रधानमन्त्रीले नेपाल सम्बत राष्ट्रिय सम्बत हो भनेर घोषणा गरे र शंखधर साख्वालाई राष्ट्रिय विभूति पनि घोषणा गरे, तर त्यो घोषणा गरेर पनि नेपाल सम्बतलाई व्यवहारमा लागू गर्ने कहिल्यै प्रयास गरिएन। प्रयास गरिएन मात्रै होइन, हामीले गर्दाखेरि पनि त्यसलाई चाहिँ दुरुत्साहित गर्ने चाहिँ कामहरू गर्यो। नेपाल सम्बत उल्लेख गरेर हामीले कहीँ निवेदनहरू दिइदियो भने त्यो नलिने कामहरू गरिदियो। त्यसले गर्दाखेरि हामी आन्दोलनमा लागेका मानिसहरूलाई पनि कैयौँ पटक निराश हुनुपर्ने वातावरण पर्यो। तर हुँदाहुँदै पनि हामी कहिल्यै थाकेनौँ। किन भन्दाखेरि राष्ट्रको गौरव नेपाल सम्बत हो र त्यो सम्बत प्रयोग गर्न पाएकोमा हामीले गर्व पो गर्नु पर्दथ्यो, हिंसा बोध गर्ने त होइन निश्चितै रूपमा भनेर हामीले आन्दोलन गर्दै गयौँ। र केही समय अगाडि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएकै समयमा हामी सबैलाई बोलाएर उहाँले ल अब म चाहिँ घोषणा गर्छु भनेर उहाँले आफ्नै कार्यकक्षमा बोलायो। हामीले कम्प्युटरमा ल्यापटपमा लिएर गएर यो क्यालेन्डरलाई चाहिँ त्यहाँ डिस्प्ले गरिदियौँ र उहाँले त्यसलाई स्टार्ट गरेर ल आजदेखि नेपाल सम्बत सरकारको प्रत्येक कामकाजमा हामी लागू गर्ने, प्रधानमन्त्रीले लेख्ने कुनै पनि पत्रमा नेपाल सम्बत हुन्छ, क्याबिनेटको माइनेटमा नेपाल सम्बत लेख्छु हैन, देशैभरि प्रत्येक निकायमा सरकारी निकायमा अब नेपाल सम्बत लागू हुन्छ भनेर उहाँले घोषणा गर्नुभयो र उहाँले पत्राचार गर्नुभयो। गृह मन्त्रालयको तर्फबाट पनि सरकारी सबै तहमा चाहिँ पत्र पठाइसकेका छ। त्यो हुँदा हुँदै पनि अझै त्यो सम्बत व्यवहारमा लागू हुन सकिरहेको छैन। त्यही कारणले पनि हामीलाई त लागेको थियो अब हाम्रो आन्दोलन हामीले रोकिए पनि भयो होला, किनभने सरकारले मान्यता दियो, सरकार प्रधानमन्त्रीले त्यो सम्बत लेख्ने भइसकेपछि त अब हामीले चाहिँ खुसियाली मनाउने हो, अब चाहिँ रमाइलो गर्ने हो, होइन, हाम्रो माग पुरा भयो भनेर अब हामीले चाहिँ मेहनत गर्नु पर्दैन भनेर सोचेका थिएँ। तर त्यो व्यवहारमा लागू हुन सकिरहेको अहिले पनि हामीले देखेका छैनौँ। त्यो किन पनि भन्दाखेरि त्यसको पछाडि कारण पनि छ। फेरि सयौँ वर्षसम्म होइन हाम्रो सम्बतलाई चाहिँ प्रयोगबाट वञ्चित गरिदिएपछि अब हामीले प्रयोग गर्छौँ भन्दाखेरि पनि हामीले पनि बिर्सिसक्यौँ। मलाई थाहा छ, म सानै हुँदाखेरि मेरो आमा बुवाहरूलाई टिठीमिठी कण्ठ हुन्थ्यो, सम्बत कण्ठ हुन्थ्यो, तर गते थाहा हुँदैन थियो। किन भन्दाखेरि विक्रम सम्वत लागू भएकै कति भयो र चन्द्र शमशेरको पालामा लागू गरे होइन र, त्योभन्दा अगाडिसम्म त नेपाल सम्वतै लागू थियो देशभरि। अब चन्द्र शमशेरले जबरजस्ती विक्रम सम्वत लागू गरिदियो, त्यसलाई निरन्तरता दियो, तैपनि जनताले एक्सेप्ट गरेको थिएन। खालि सरकारको चाहिँ कामकाजमा मात्रै प्रयोग हुन्थ्यो, जनताको जनजीवनमा त नेपाल सम्वतै प्रयोग हुन्थ्यो, टिटिमिटी नै प्रयोग हुन्थ्यो, होइन। त्यो हुँदा हुँदै पनि सरकारले हामीलाई एकदमै जबरजस्ती विक्रम सम्वत लागू गर्न प्रेसर गर्यो। त्यही कारण हामीले चाहिँ नेपाल सम्वत चाहिँ छोडेर विक्रम सम्वत लागू गर्न थाल्यौँ। त्यसको फलस्वरूप अहिले के भयो त भन्दाखेरि ल अब नेपाल सम्वत लागू गर्ने अवसर दियौँ भन्दाखेरि पनि हामीले गर्न जानेनौँ, होइन। त्यो कारणले गर्दाखेरि यो नेपाल सम्वतलाई सरकारले मान्यता दिइसकेको छ। अब यो हामी सबैले प्रत्येक सरकारी कार्यालयमा होइन हरेक ठाउँमा यो सम्वत प्रयोग गर्न पाइन्छ भनेर यो कुरा प्रचार प्रसारको लागि पनि आजको यो मोटरसाइकल र्यालीको आवश्यकता भएको हो। यो मोटरसाइकल र्याली यहाँसम्म आएर हामीले यो बोलेर गएपछि मलाई विश्वास छ यहाँका सबै साथीहरूले नेपाल सम्वतलाई अब सरकारी यहाँका स्थानीय निकायहरूमा प्रत्येक कार्यालयमा अब नेपाल सम्वतलाई पनि विक्रम सम्वत सँगसँगै प्रयोगमा ल्याउन तपाईँहरूले पनि पहल गर्नुहुने नै छ भनेर मैले विश्वास लिएको छु। यो हाम्रो लागि एउटा ठुलो उपलब्धि हुनेछ भन्ने मैले ठानेको छु। र अर्को एउटा पनि नभनी नहुने एउटा अर्को काम पनि भएको छ। त्यो पनि हामी नेवारहरूले सदियौँदेखि आन्दोलन गरेर बल्ल बल्ल प्राप्त भएको एउटा अर्को अधिकार छ। त्यो अधिकार भनेको बागमती प्रदेशभित्र अब नेपाली भाषा सँगसँगै हाम्रो नेपाल भाषा र तामाङ भाषा पनि सरकारी कामकाजको भाषा भनेको छ। अब यो बनिसकेपछि अब हामीले नेपाल भाषा बोल्ने कि नबोल्ने त? धेरै वर्ष हामीलाई आफ्नो भाषा बोल्नबाट पनि हामीलाई चाहिँ वञ्चित गरिरहेको थियो नि त। त्यो कारणले गर्दाखेरि हामीले नेपाली मात्रै बोल्यौँ, नेपाल भाषा आफ्नै मातृभाषा पनि हामीले छोड्यौँ, होइन? हाम्रो नानी बाबुहरूलाई त कसैलाई पनि नेपाल भाषा आउँदैन, अब सबैले नेपाली मात्रै बोल्ने भयो। अब कति समस्या भयो। अब सरकारले ल नेपाल भाषा पनि अब सरकारी भाषा भयो नेपाल भाषा भन्दाखेरि हामीलाई नै बोल्न आएन, हामीले नै प्रयोग गर्न आएन। त्यो कारणले गर्दाखेरि आज नेवाः देय् दबूले प्रत्येक जिल्ला जिल्लामा हामीले अनुरोध गरेका छौँ। नेवाः देय् दबूका प्रत्येक जिल्ला कमिटी, नगर कमिटी सबैलाई आह्वान गरेका छौँ, आफ्नो ठाउँमा नेपाल भाषाको कक्षा चलाउनुहोस्। जो जो नेपाल भाषा बोल्न जाने मानिसहरू यहाँ छन्, कमसेकम उनीहरूको तर्फबाट नेपाल भाषा सिक्ने तपाईँहरूले गर्नुहोस्। यो किन पनि भन्दाखेरि मातृभाषा भनेको त हाम्रो अधिकारको कुरा हो नि त, होइन? एउटा सानो नानीको पनि अधिकारको कुरा हो, उसले आफ्नो मातृभाषा सिक्नुपर्छ भन्ने कुरा। तर हामी जबरजस्ती उसलाई आफ्नो मातृभाषा नसिकाइकन गैर मातृभाषा सिकाउँदैछौँ। हुँदा हुँदा स्थिति कस्तो बन्यो त भन्दाखेरि हाम्रा साना नानीहरू त अब हिन्दी बोल्ने भइसके। केही समय अगाडि बागमती प्रदेशको चाहिँ संस्कृति पर्यटन मन्त्री शैलेन्द्र बज्राचार्य, जसले हाम्रो नेपाल भाषालाई चाहिँ सरकारी कामकाजको भाषा भनेर चाहिँ घोषणा गर्न ठुलो भूमिका खेल्नुभयो। हाम्रो देशले, राज्यले हामीलाई कस्तो वातावरण सिर्जना गरिदियो त हामीबिच भन्दाखेरि आफ्नै मातृभाषा बोल्नलाई चाहिँ हामीलाई चाहिँ अप्ठ्यारो पारिदिने, तर विदेशी भाषा बोल्ने चाहिँ वातावरण चाहिँ बनाइदिने, होइन? यो एकदमै अप्ठ्यारो परिस्थिति बनिरहेको छ हामी बिच, होइन? त्यही कारणले गर्दाखेरि पनि आजको दिनमा मैले यो दुईटा कुरा तपाईँहरूलाई एकदमै राखेँ। एउटा कुरा नेपाल सम्बतलाई अब हामी सबैले प्रयोग गरौँ, त्यो गाह्रो छैन अब। किन भन्दाखेरि हामीले विक्रम सम्वत भनेको त के को लागि प्रयोग गर्छौँ भन्दाखेरि आज कति गते भनेर सरकारी कामकाजमा लेख्नुको लागि मात्रै, होइन? ब्याङ्कमा चाहिँ चेक लेख्नलाई यताउतिमा मात्रै हामी विक्रम सम्वत प्रयोग गरेका छौँ।
तर हाम्रो जन्मदेखि मृत्युसम्मका सबै संस्कार के आधारमा गर्छौँ त? हामीले विक्रम सम्वतको आधारमा गर्छौँ त? नेपाल सम्वत 1146 भयो भन्ने त हामी सबैलाई कण्ठ छ, अब पहिले जस्तो होइन, होइन? अब त्यो भन्दाखेरि पुलिसले लाठीचार्ज गर्न पनि आउँदैन, हामीले लगेर थुन्दैन पनि, होइन? भन्दाखेरि त अब फुर्ती साथ हामीले भन्न सक्न आफ्नै देशको सम्वत, राष्ट्रकै नाममा रहेको सम्वत नेपाल सम्वत 1146 भनेर। र त्यो तिथिमितिका कुराहरू पनि अब यति सजिलो छ, हाम्रो मोबाइलमा हामीले खल्ती खल्तीमा भिरेर जान सक्ने स्थिति बनिएको छ। पहिले जस्तो तिथि हेर्नको लागि क्यालेन्डर खोज्नु पर्दैन। अब नेपाल सम्वतको एउटा एप हामीले मोबाइलमा डाउनलोड गऱ्यो भने त्यो जुनसुकै बेला हामी हेर्न सक्छौँ। त्यो नेट भएको बेलामा मात्रै होइन, अनलाइन मात्रै होइन, अफलाइन पनि हामीले हेर्न सक्छौँ। नेपाल सम्वत हामीले चाहिँ आफ्नो मोबाइलमा गएर, होइन, प्ले स्टोरमा गएर नेपाल सम्वत भनेर गर्यो भने रातो कलरको नेपाल सम्वत भन्ने आउँछ, त्यो एउटा डाउनलोड गरिराख्यो भने जुनसुकै बेला तपाईँहरूले जहिले चाहे त्यही खोलेर हेर्न सक्छौँ। यति सुविधा भइसक्यो। प्रधानमन्त्री आफैलाई पनि हामीले ल हाम्रै अगाडि यो डाउनलोड गर्नुहोस् भनेर डाउनलोड गर्न लगाए। मुख्य सचिवलाई पनि ल तुरन्तै हाम्रै अगाडि डाउनलोड गर्नुहोस् भने उहाँले पनि डाउनलोड गर्नुभयो। उहाँहरूले मजाले पढेर हाम्रै अगाडि सुनाउनु भयो, ल आज कछला होइन, आज यो तिथि पो रहेछ भनेर उहाँहरूले नै भन्नुभयो। अब गैर नेवारहरूले चाहिँ भन्न सक्ने, अनि हामी नेपाल सम्वतको आन्दोलन गर्ने हामी आफैले भन्न नआउने भइराख्यो भने त यो त हाम्रो लागि पनि लाजमर्दो कुरा त भयो नि त, होइन? त्यही कारण आजको यो र्यालीलाई साँच्चै हामीले चाहिँ सफल भयो भन्ने खालको चाहिँ ठान्ने हो भने यो दुईटा काममा चाहिँ हामीले चाहिँ मेहनत गर्नुपर्छ। एउटा नेपाल सम्वतलाई व्यवहारमा हामी लागू गरौँ, अर्को भनेको नेपाल भाषा सिकाउनु चाहिँ सुरु गरौँ, आफ्नो नानी बाबुहरूलाई सिकाउँ। त्यसको लागि हामी आमा बाबुहरूले पनि सिकाउँ नेपाल भाषा। अब त्यो सिक्न गाह्रो पनि छैन, अहिले त्यो अनलाइन पनि सिक्न सकिन्छ, होइन? काठमाडौँ महानगरपालिका, पाटन, भक्तपुर र सँगैका बनेपा यताउतितिर अब बिस्तारै बिस्तारै स्कुलहरूमा नेपाल भाषा सिकाउन थालिएको छ। त्यहाँ स्कुलले नै कम्पलसरी पढ्नै पर्छ, सरकारी स्कुलमा मात्रै होइन बोर्डिङ स्कुलमा पनि पढ्नै पर्ने चाहिँ बनाइदिएको छ। अब त्यहाँका बच्चाहरूले त नेवारहरूले मात्रै होइन गैर नेवारले पनि अब नेपाल भाषा बोल्छ। केही दिन अगाडि हामीले एउटा सानो नानीहरूको लागि कथा वाचनको प्रतियोगिता गरेको, नेपाल भाषाबाट कथा वाचन गर्ने प्रतियोगिता गरेको। त्यो प्रतियोगितामा फर्स्ट पुरस्कार पाउने को त भन्दाखेरि मुस्लिम नानी, मुस्लिम है, गैर नेवारहरूले पहिलो पुरस्कार पायो नेवारहरूले भन्दा पनि। त्यही कारण पनि हाम्रा आमा बुवाहरूले यदि साँच्चै मेहनत गरेको भए त आफ्नो नानी बाबुले त सिक्न सक्दो रहेछ नि त। एउटा मुस्लिमले त सिक्न सक्छ, पुरस्कारै पाउने गरेर नेपाल भाषा सिक्न सक्छ भने हाम्रो नानी बाबुले सिक्न सक्दैन होला? हामीले नै नसिकाएको कारणले गर्दाखेरि पनि त त्यो भएको होला नि त, होइन? त्यही कारण चाहिँ अहिले भनौँ न एउटा नेवारहरूको पहिचान भनेको नेपाल भाषा हो। त्यही कारण त्यसलाई चाहिँ व्यवहारमा लागू गर्न हामी सबैले आफ्नो ठाउँमा प्रयास गरौँ। र कतिपयलाई के लाग्दो रहेछ भन्दाखेरि सानो नानीमै बच्चामै नेपाली सिकाएन भने उसले फेरि भाषा जान्दैन होला भनेर आफ्नो मातृभाषा नसिकाइकन नेपाली सिकाउने गरे हो नि हामीले, होइन? त्यस्तो होइन रहेछ। एउटा सानो नानीले 4-5 वर्षभित्रमा 5वटा भाषा मजाले सिक्न सक्दो रहेछ, मजाले। अहिले हामी सोध्यौँ भने के भन्छ, एउटा नेवारको परिवारमा गएर सानो बच्चालाई सोध्यो भने के के भाषा आउँछ भन्यो भने नेपाली आउँछ भन्छ, नेपाल भाषा बोल्न नआए पनि बुझ्छ भन्छ, होइन, इङ्ग्लिस आउँछ भन्छ, हिन्दी पनि आउँछ भन्छ। अब हुँदा हुँदा आजकल स्कुलबाट कहीँ फ्रेन्च, कहीँ जापानिज, कहीँ जर्मन, होइन, कहीँ चाइनिज सिकाउन थालेको छ। अस्ति एउटा सानो नानी चाहिँ मेरो पसलमा आएको, मैले जोजोलोपा भनेर भनेको त उसले त निहाउ पो भन्छ। के भनेको भने चाइनिजबाट जवाब दिएको रहेछ कि मैले जोजोलोपा भन्दाखेरि। यति सानो बच्चाले 5वटा भाषा मजाले बोल्न सक्छ भने हामी आफैले किन कन्जुस भएको भनेको नि, आफ्नो छोराछोरीलाई नेपाल भाषा सिकाउन हामी किन कन्जुस हुनु परेको? हामीले एकचोटि मेहनत गरिदिएको भए हाम्रो छोराछोरीले एउटा भाषा थप जान्थ्यो नि त। भन्दाखेरि हामीले आफ्नो छोराछोरीलाई अन्याय गरेका रहेछौँ भने पनि हामीले बुझ्नु पऱ्यो नि त, परेन? त्यही कारण चाहिँ के हो त भन्दाखेरि आज मलाई भन्न लागेको एकदमै भन्नै पर्छ जस्तो लागेको कुरा यो दुईवटा मैले भनेँ। अनि अर्को कुरा नेवार भोजको कुरा अघि उठाउनु भयो हाम्रो पूर्णकाजीजीले, होइन? कति वैज्ञानिक छ हाम्रो नेवार भोज। हाम्रो पार्टीमा खाने बफेट पार्टी जस्तो होइन, बफेट पार्टी खाएर गयो भने भोलि टाउको दुख्छ, पेट होइन दुख्छ, के के हुन्छ। तर नेवार भोज जति खाए पनि त्यस्तो हुँदैन। यति ब्यालेन्स बनाएर चाहिँ गरेको हुन्छ, यति साइन्टिफिक छ।
त्यो कुरा सिक्नको लागि केही दिन अगाडि जापानबाट दुईजना मान्छे आयो, मलाई भेट्न आयो। जापानमा चाहिँ नेवारी खाजाको चाहिँ एउटा रेस्टुरेन्ट खोल्नु पर्यो, हामीलाई चाहिँ नेवारी खाजा कसरी बनाउने सिकाइदिनु पर्यो भनेर म कहाँ भेट्न आयो। अब जापानको मान्छेहरू चाहिँ हाम्रो नेवारी खाजा कसरी बनाउने भनेर सिक्न चाहिँ नेपाल आउने होइन। अब पैसा खर्च गर्नु पर्यो, हामी खर्च गर्छौँ होइन, सबै गर्छौँ भनेर आए। अनि हामी चाहिँ नेवारी खाजा नबनाउने त, त्यो हामीले सिक्नु पर्दैन त। विश्वले चाहिँ नेवारहरूको चाहिँ भोज चाहिँ उत्कृष्टको भोज होइन भनेर चाहिँ भन्ने, अनि हामीले छोड्दै पार्टी खाएर हिँड्ने। त्यो कारण चाहिँ के हो भन्दाखेरि त्यो कुरालाई संरक्षण गर्नुपर्छ भनेर नेवाः देय् दबूको हाम्रो महानगरपालिका काठमाडौँ नगरपालिकाको कमिटीले नेवार भोज भन्ने एउटा किताब निकालेको छ। हाम्रो अरविन्दजी कहाँ जानुभयो? हाम्रो नेवाः देय् दबू महानगर कमिटीको अध्यक्ष प्लिज यहाँ आइदिनुहोस् त। यो किताब एउटा हाम्रो जिल्ला अध्यक्ष राजकुमारजीलाई हस्तान्तरण गरिदिनुहोस् त तपाईँले। यो चाहिँ एकदमै महत्त्वपूर्ण, यो चाहिँ लेख्ने चाहिँ राजनलाल जोशी, डाक्टर राजनलाल जोशीले लेख्नु भएको छ यो किताब। नेवार भोज भनेको कस्तो कस्तो हुन्छ, कति उत्कृष्ट खालका भोजहरू छन्। नेवार भोज भन्दाखेरि पनि एक थरीको मात्रै होइन है, कैयौँ थरीको भोज हुन्छ। आफ्नो चाहिँ विभिन्न क्रियाकलाप अनुसारको हुन्छ, हाम्रो जात्रा पर्व अनुसार हुन्छ, जन्मदेखि मृत्युसम्मका भोजहरूमा पनि थरी थरी किसिमले बनाउनु पर्दो रहेछ होइन। पस्ता भए भन्छ सबभन्दा ठुलो भोज, त्यो जम्मैको विषयमा यसमा लेखिया छ। यो कुरा चाहिँ हाम्रो चाहिँ महत्त्वपूर्ण कुरा भनेर नेवाः देय् दबू महानगर समितिले यो प्रकाशन गरेको छ। कसैलाई चाहियो भने यो चाहिँ खरिद गर्न पनि सकिन्छ होइन, तर यो आज चाहिँ एक प्रति मात्रै ल्याएको रहेछ हाम्रो अध्यक्षज्यूले। यो एउटा चाहिँ हामी सबैको तर्फबाट जिल्ला अध्यक्षज्यूलाई हस्तान्तरण। कुरा सुनाउनु पर्छ जस्तो पनि लाग्छ, तर आज त्यो स्थिति चाहिँ होइन हामी बिच। आज रमाइलो पनि गरेर आएको हुँदाखेरि धेरै थाकी पनि सकेको कारणले गर्दाखेरि मैले छोटोमै मेरो कुरा सिद्ध्याउन चाहेँ। र अन्तमा फेरि एकपटक म आयोजक चःमति नेवाः खलःलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले आफ्नो टोलको एउटा खलः पुचः भए तापनि आफ्नो टोलभित्र सीमित गरेन, जिल्ला जिल्लामा गएर नेवार संस्कृति सभ्यताको विषयमा प्रचार प्रसार गर्न जाने, धर्मका विषयमा प्रचार प्रसार गर्न जाने र पुरा टोलवासीलाई नै उठाएर लैजाने होइन। आजै भनौँ न 200-250 जवानलाई चाहिँ एउटा कार्यक्रममा उहाँले लिएर आउन सक्नुभयो। यो त हामी सबैको लागि गर्वको कुरा हो नि त। भन्दाखेरि उहाँकोबाट हामी अन्य संस्थाहरूले पनि सिक्नुपर्छ। यदि हामीले चाहिँ जनताले चाहिने खालको, समुदायले चाहिने खालको चाहिँ कामहरू गऱ्यो भने यसरी सबैको सहभागिता हुँदो रहेछ भन्ने कुरा उहाँले गरेको कामले पनि सिकाउँछ नि हामीलाई होइन। त्यही कारण आज यो जुन भव्यताका साथ काम सम्पन्न भयो त्यसको लागि म चःमति नेवाः खलःलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनको लागि होइन हाटेमालो गरेर नेवाः देय् दबू सिन्धुली जिल्लाले जुन भूमिका खेल्नुभयो, स्वागत गर्नुभयो, बन्दोबस्त गर्नुभयो, त्यो जम्मैको लागि पनि म नेवाः देय् दबू सिन्धुली जिल्ला र यहाँका केन्द्रीय सदस्यज्यूहरू, यहाँका प्रदेश सदस्यज्यूहरू, यहाँका नगर कमिटी वा के के होला त्यो सबै साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। यति नै भने फेरि फेरि पनि हामी भेट्दाखेरि धेरै कुरा गर्छौँ होला। आजलाई यति नै भनेर तपाईँहरूबाट बिदा लिएँ। हस्, ज्वजलपा, सुबा।
त्यसै गरी म कार्यक्रममा पुनः मायाको चिनो वितरण कार्यक्रम रहेको छ। मायाको चिनो प्रदान गरिदिनु हुनका लागि म नेवाः देय् दबूका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दै मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि चःमति नेवाः खलः काठमाडौँका संरक्षक श्री पूर्णकाजी ज्यापुज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आजको औपचारिक कार्यक्रम समापन गरिदिनु हुनका लागि नेवाः देय् दबू सिन्धुलीका अध्यक्ष श्री राजकुमार श्रेष्ठज्यूलाई अनुरोध गर्दै म नेवाः देय् दबू सिन्धुलीका सचिव समीर श्रेष्ठ पनि यस औपचारिक कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
चःमति नेवाः खलः काठमाडौँका संरक्षक अध्यक्षज्यू लगायत मोटरसाइकल र्यालीमा पाल्नुहुने सम्पूर्णमा हामीलाई जुन यो सौभाग्य प्रदान गरिदिनु भएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू, जिल्ला प्रहरी उपरीक्षक लालजोसज्यू, चःमति खला काठमाडौँका संरक्षक पूर्णमान ज्यापुज्यू, चःमति नेवाः खलः काठमाडौँको अध्यक्ष श्री राजमान महन्धरज्यू, नेवाः देय् दबूका केन्द्रीय सदस्य हरिकृष्ण श्रेष्ठज्यू, नेवाः देय् दबू प्रदेशका कालिदास श्रेष्ठज्यू, बागमती प्रदेशका भानुभक्त श्रेष्ठज्यू, रेड क्रस सोसाइटीका अध्यक्ष श्री अशोक श्रेष्ठज्यू, सरी हाम्रो उद्योग वाणिज्य सङ्घ महासङ्घका केन्द्रीय सदस्य अमरेश चन्द्र बैदारज्यू, सिन्धुली उद्योग वाणिज्य सङ्घका अध्यक्ष अर्जुन कुमार श्रेष्ठज्यू, नेपाल पूर्व प्रहरीका अध्यक्ष श्री हिरालाल श्रेष्ठज्यू र यस मञ्चमा आसीन अतिथिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण नेवाः देय् दबू नेवाः समूहका सिन्धुलीका सम्पूर्ण जिल्ला कमिटीका वरिष्ठ उपाध्यक्षज्यू लगायत मेरा जिल्ला कमिटीका साथीहरू, नेवाः मिसा दबूका अध्यक्षज्यू लगायत सम्पूर्ण मिसा दबूका साथीहरू, नेवाः ल्याम्बो दबूका अध्यक्षज्यू लगायत ल्याम्बो दबूका साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा म नेवाः देय् सिन्धुलीको तर्फबाट यहाँहरूलाई हार्दिक नमस्कार ज्वजलपा टक्र्याउन चाहन्छु। वास्तवमा आज सिन्धुलीले हाम्रो संस्कृति पहिचानको लागि चःमति नेवाः खलःबाट यहाँ आएर हामीलाई जुन अवसर प्राप्त गराइदिनु भएकोमा मुरी मुरी धन्यवाद दिँदै हामीलाई जुन अवसर दिनुभयो त्यो अवसरको लागि हामी बिर्सने छैनौँ र फेरि पनि यस्ता अवसरहरू यहाँहरूबाट प्राप्त हुनेछ भन्ने कुरा मैले आशा राखेको छु। वास्तवमा सिन्धुली नेवाः समुदायहरू हाम्रो उत्पत्ति काठमाडौँ उपत्यका भए तापनि हामी विभिन्न पेसाबाट विभिन्न जिल्लामा छरिएर बसेर हाम्रो भाषा पनि बिर्स्यौँ, हाम्रो संस्कृति पनि बिर्स्यौँ र हाम्रो पहिचान नै बिर्सेला जस्तो अवस्थामा हामी यस सिन्धुलीमा नेवाः देय् दबूको एउटा सङ्गठन सिन्धुलीमा 9वटा पालिकाहरू छ, 9वटै पालिकामा हाम्रो नेवाः देय् दबूको मजबुत सङ्गठन अहिले विस्तार भएको अवस्था छ। यसमा हाम्रो महासङ्घका पवित्र बज्राज्यूले ठुलो भूमिका निर्वाह गर्नुभएको छ, उहाँलाई पनि म मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी हामीले जुन संस्कृति हामी बिर्स्यौँ अथवा हाम्रो त्यसको लागि हामीले यहाँ सिन्धुलीमा भएको नेवार समुदायलाई हामी यस संस्कृतिको लागि हाम्रो यस्तो हुन्छ भन्ने किसिमको एउटा पहिचान गराउनको लागि हामीले जुन जिल्लामा एउटा कार्यक्रम भइरहेको छ, वास्तवमा यो हाम्रो एउटा सुरुवात हो। हामीले हाम्रो भाषा बिर्सिएको अवस्थामा हामीलाई ग्लानि भइरहेको छ। अघि महासङ्घ अध्यक्षज्यूले भन्नुभयो अरू अरू कुरो भाषा बुझिन्छ, तर हाम्रो नेवारी भाषा किन हामीले सिक्न चाहेन? हाम्रो परिवेशै त्यस्तो छ। यहाँ वास्तवमा हामी सिक्न चाहन्छौँ, सिक्छौँ, सिक्नु कोसिस गर्छौँ, तर हाम्रो बोलीचाली पर्वतीय भाषासँग बढी बोलचाल हुने हुनाले हामीले त्यो भाषालाई हामीले अगाडि बढाउन सकेनौँ। त्यस कारणले हामीलाई यसलाई हाम्रो नेवाः देय् दबूबाट विभिन्न जुम अथवा प्रशिक्षण हाम्रो वरिष्ठ उपाध्यक्षबाट हाम्रो विभिन्न कार्यक्रमहरू गरिरहेको पनि छौँ र नेवारी भाषा सिकाउने प्रयत्न पनि गरिरहेका थियौँ र मैले अघि नै भने त्यसले हामीले निरन्तरता दिन सकिरहेको अवस्था छैन। र अहिले जुन नेपाल सम्बतको विषयमा यहाँहरूले जुन बुलन्द गरेर यहाँ आइपुग्नुभयो, त्यही कारणले मैले यहाँ वास्तवमा भने नि नेपाल सरकारले बागमती प्रदेशमा नेवाः ताम्सालिङ भाषा प्रशिक्षण अथवा नेवाः सम्बतको प्रत्येक कार्यालयमा सम्बत लेखिनुपर्छ भन्ने कुरो जुन सरकारबाट भयो, तर त्यसको कार्यान्वयन हुन सकेन। हामीले त्यही भएर यहाँको आजको कार्यक्रममा पनि स्थानीय तहका मेयर, उपमेयर, वडा कार्यालयका वडाध्यक्षहरूलाई हामीले आमन्त्रित गरेको थियौँ, तर मैले आज एकजना पनि उहाँहरू उपस्थित हुनु भएन। साँच्चै भन्यो भने हाम्रो महासङ्घ अध्यक्षले भने हामी पहिलादेखि नै अवहेलित अवस्थामा भयौँ। हाम्रो यत्रो कार्यक्रममा हामीले उहाँले सम्मानपूर्वक हामीले यहाँ निमन्त्रणा गरेको थियौँ, तर उहाँहरू यहाँ उपस्थित हुनु भएन। र यसै गरी अब हामी उपस्थित नहुनु भयो भने हाम्रो सम्मत लागू गर्नको लागि यहाँहरू केन्द्रदेखि हामी जिल्लाले जुन प्रयत्न गरेको छौँ, पहल गरेको छौँ, अझै यतिले पुग्दैन, अझै एउटा सशक्त रूपले हामी अगाडि बढ्नु पर्ने अवस्था सिर्जना भएको छ। र म धेरै नगरौँ यहाँ, किनभने यहाँ धेरै टाढाबाट आउनु भएको छ, थाकिसक्नु भएको छ। अब हाम्रो सांस्कृतिक कार्यक्रम छ, यहाँहरू सांस्कृतिक मनोरञ्जन गर्नुहोला। र हाम्रो सिन्धुलीको नेवाः दयदब अथवा यहाँ नेवाः समुदायहरू यहाँ आउनु भएको छ, उहाँहरूले पनि हाम्रो यो नेवाः भोज कसरी खाने रहेछ, कसरी दिँदो रहेछ, कसरी गर्दो रहेछ भन्ने कुरोको यहाँहरूले खाएरै एउटा अनुभव गरिदिनु होला। यहाँ त्यसै घर नफर्किनु होला, यहाँ त्यो भोज लिएर जानु होला। र यहाँ जुन यो कार्यक्रमपछि हामीले यो मोटरसाइकल र्यालीमा आउनुहुने चःमति नेवाः खलःहरूलाई हामीले लजको बुक गरेका छौँ। उहाँ हाम्रो अध्यक्षज्यू र हाम्रो यहाँको अमृत श्रेष्ठ हुनुहुन्छ। उहाँ चाहिँ होटल व्यवसायी सङ्घको प्रदेश सदस्य हुनुहुन्छ। उहाँले जिम्मा लिनु भएको छ र यहाँहरूलाई सकेसम्म उहाँहरूले यहाँको बसाइ एकदम राम्रो किसिमले गर्नको लागि उहाँले प्रयत्न गर्नुभएको छ, उहाँले गर्नुहुन्छ। र त्यस यहाँहरू यहाँबाट जानु भइसकेपछि आफ्नो मोटरसाइकल जुन अहिले खुला मञ्चमा छ त्यो आफ्नै लजमा लिएर जानु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। र म यति भन्दै यहाँहरूसँग म बिदा हुँदै यो कार्यक्रमको लागि हाम्रो अतिथिहरू यहाँ धेरै बोक्ने यहाँ वक्ताहरू हुनुहुन्थ्यो, उहाँले हामीले समय दिनु सकेनौँ। यहाँहरूसँग म माफी लिन चाहन्छु। र यहाँहरूले उता भोज सँगसँगै यता पनि सांस्कृतिक मनोरञ्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। हस्त, धन्यवाद।
गर्दै भर परेको कमीको काम। अगाडि अगाडि सबैजना अगाडि। केशव सर एक सबैजना उठ्नु पर्यो है। भक्त सर है। मोबाइलमा संसारै भेटियो,
नेवाः टेलिभिजन।